अहिलेको समयमा ठुला ठुला राष्ट्रहरू एकले अर्कालाई आक्रमण गर्ने, एकले अर्कालाई सिद्ध्याउने दाउमा उनीहरू अगाडि बढिराखेको कुरा हामी पाउँदछौँ र संसारमा अन्य विभिन्न ठुला ठुला घटनाहरू पनि भइराखेको कुराहरू, जस्तै भूकम्प गइराखेको कुराहरू हैन, अनि त्यसपछि आकाशमा विभिन्न किसिमका हिजो मात्रै ब्लड मुन देखिएको कुराहरू हैन देखि लिएर थुप्रै थुप्रै यस्ता खालका घटनाहरू घटिराखेको छ। र यो घटनाहरू घट्नुमा एउटा ठुलो एउटा घटनासँग हैन, यो घटनाले अर्को ठुलो एउटा घटनाले निम्त्याउन लागेको भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। र विशेष गरिकन हाम्रा वरिपरि भएका विशेष गरिकन हिन्दू जो गुरुहरू हुनुहुन्छ, माताहरू हुनुहुन्छ, उहाँहरूले पनि विभिन्न किसिमका अनुमानहरू लगाइराख्नुहुन्छ बेला बेलामा है। अब चुनाव नेपालमा चुनाव हुन लागेको छ, तर कति धेरैजना व्यक्तिहरूले चाहिँ चुनाव हुँदैन भनेर उहाँहरूले ठोकुवाको साथमा बोलिराख्नु भएको छ। त्यसपछि लिएर सारा संसारमा कस्ता कस्ता घटनाहरू घट्नेछन् भनेर पनि ती माताहरूले चाहिँ उहाँले बोल्नु भएको छ। माताहरूले मात्रै होइन है, चर्चका पास्टरहरूले पनि अगमबानी गरिराखेको कुरा मैले हिजो पनि राखेको थिएँ यहाँहरूको बिचमा है। अब के हुनेछन् भनेर चाहिँ उहाँहरूले बोलिराख्नु भएको छ हैन। मानिसहरू आफ्ना आफ्नै तर्क अनि वितर्क गरिराखेका छन्। केही भिडियोहरू तपाईँको बिचमा यहाँ क्लिपहरू राख्नेछु, पहिला यो सुन्नुहोस्, त्यसपछि म केही कुराहरू गर्नेछु।
पहिले चुनाव भइहाल्यो भने सर्छ,
चुनावै हुँदैन। कहिले हुन्छ चुनाव?
जेठतिर हुन्छ।
जेठतिर भयो भने अब फेरि काङ्ग्रेसले बनाउँछ सरकार।
काङ्ग्रेसले गराउँछ चुनाव, काङ्ग्रेसले गराउँछ चुनाव। गरायो भने पनि, अगर होइन भने देशमा चुनावै नहुने गरी अर्को ठुलो द्वन्द्व हुन्छ।
यो संसद पुनर्स्थापनाको विषय पनि निकै चर्को रूपमा विवादित बनिरहेको छ, अदालतमा पुगेको छ मुद्दा।
संसद संसद त्यही त, अब 15 दिन पछाडि संसद के अरे विघटन होइन कि संसद चाहिँ पुरा जागरण हुन्छ, स्थापित हुन्छ।
15 दिनपछि संसद पुनर्स्थापना हुन्छ।
हुन्छ। त्यो पुनर्स्थापित संसदले अनि चुनाव गराउने कि नगराउने कि, गरायो भए कसरी जाने, जसरी देश चाहिँ द्वन्द्वमा गयो कि चुनाव भए पनि जान्छ नभए पनि जान्छ।
द्वन्द्व हुनुको कारणहरू के छन् त?
कारण यही विदेशीको हाबी संविधान, यो संविधान तपाईँले बनायो हो, तपाईँ बाबुबाजेलाई सोधेर बनायो हो, अनि विदेशीले बनाइदिएको संविधानमा तपाईँहरू डगडगाएर हिँडेर देश यता जान्छ र उता जान्छ भन्नलाई त कुन आधार? ऊ जो जो उफ्रे उफ्रे, जो जो अगाडि सेलिब्रेटी हुन्छ तिन तिनले देश चलाउने भनेर मोबाइलको र फेसबुकको प्रधानमन्त्री बनाएर देश चल्छ।
होइन, नयाँ युवालाई पुस्तान्तरण गर्नु पर्यो।
नयाँ युवा भने त्यो म कस्तो बालेन जस्तो, रवि लामिछाने जस्तो अरू छैन युवा, सबै मऱ्यो। स्वच्छ र निर्मल चाहियो, यो माटोलाई माया गर्ने।
होइन, उहाँहरूले पनि देशको लागि, जनताको लागि, भुइँ मान्छेको लागि।
के गर्यो जनतालाई? जनतालाई मकै पोल्नेको पैसा ठग्यो होइन, सहकारी संस्थाहरू सबै ठग्यो।
होइन, ठगेन पनि।
त्यो ठगेको पैसा लिएर गएर झेलमा चाहिँ त्यो के अरे त्यो के अरे के के भनेर त्यो निस्किनलाई ढलौटी तिर्दै निस्किँदै गऱ्यो। एउटाले छोड्यो फेरि अर्कोले समात्छ। त्यसैमा मान्छे भएको देखेर अब त्यो जनसङ्ख्या ह्याक गर्नलाई बालेन गयो लौरो हल्लाउँदै होइन। अब के त भन्दा बालेनले त्यहाँको मान्छेद्वारा उसको समाजद्वारा प्रधानमन्त्री हुनलाई ऊ विदेशीले नै मिलायो।
अहिले रवि लामिछाने बिरामी भएर हस्पिटल भर्ना हुनु भएको छ,
ले यिनीहरूलाई दैव चक्र सबैलाई लाग्छ नि। यो मातृभूमिलाई बलात्कार त गर्न जन्मेका चोरहरूलाई कसले बाँकी राख्छ? यो धरतीले नि सहँदैन।
खुट्टामा चोट लागेको छ अरे।
खुट्टा होइन टाउको जिउमा सबैमा लाग्छ। सरापिरहेछ त रवि लामिछाने, हेर मलाई अब अन्त्यकालमा यसरी मार्न लगाइस्, यसो गरिस् त भ्रष्टाचारी, तँलाई एक दिन रोएर मर्नु पर्ने कुहिनी छस् भनेको छ त त्यो मर्ने व्यक्तिले। सरापिरहेछ त, भिडियो सुनिरहेछ है। मर्ने बेला मान्छेले झुटो बोल्दैन नि।
होइन, घन्टीको अब भविष्य के छ, कस्तो छ?
बालेन शाहले हल्लाउँदाखेरि चुडिया देखेनौ भने के खालको मान्छे रहेछ यो? घन्टी रालो एकतिर घन्टी एकतिर भइसक्यो देखेनौ? ऊ जेलमा हो अब, सन्नी नै जेलमा हो।
को जेलमा, जेलमा को बालेन कि रवि?
अन्तिममा अर्को सरकार रवि भने।
मैले त पहिले नै मेरो च्यानलबाट नै भनेको छु, फागुन 21 गते चुनाव हुँदैन। कुनै पनि बहानाले जति राज्यले, मैले त त्यतिखेर बोलेको छु, ठुलो खर्च त्योभन्दा पहिले फेरि जुन इलेक्सनको लागि तयारी गर्ने हो, प्रिपेरेसन गर्ने हो, त्यहाँ मतपत्रदेखि लिएर गएर धेरै कुरोहरू संयन्त्रहरूमा धेरै ठुलो क्षति, आर्थिक क्षति हुन्छ, त्यहाँ ठुलो खर्च राज्यले बेहोर्नुपर्छ। त्यो नगर्दा पनि हुन्छ, ठुलो सोचेर मात्रै गर्नु होला है।
हुन त त्यो कुरो छैन। यहाँ कसले कसलाई
यसपालि एउटा खतरनाक एउटा कुरा 2026 के छ भने ठुल्ठुलो शक्तिशाली राष्ट्रको चाहिँ राष्ट्रपति अथवा प्रधानमन्त्रीको मृत्यु हुन सक्ने, कसैले हत्या गर्न सक्ने स्थिति हुन्छ। मैले विश्वका विभिन्न देशमा भनेको र अब त्यस्तै अन्य दुई चारवटा देश अझै पनि अपहरणको तयारीमा छ। 2026 भनेको अपहरण, राष्ट्र प्रमुखलाई अपहरण गर्ने अथवा हत्या हुन सक्ने र हेर्नुहोला द्वन्द्व मचिने स्थिति छ र हिन्दू धर्मावलम्बीहरूलाई हिन्दू धर्ममाथि हस्तक्षेप हुनेछ, जस्तै बङ्गलादेश, पाकिस्तान लगायतका विभिन्न देशमा र यही रनको भारतमा पनि आउँछ र नेपालमा पनि बढेर जानेछ। यी मेरा भविष्यवाणी
नेपालमा धार्मिक युद्ध हुने सम्भावना छ भन्न खोज्नु भएको हो कि के हो खासमा?
हो त। जस्तै इरानले चाहिँ ब्याक राजतन्त्र भनेर जसरी बोलेको थियो इरान जस्तो देशले भने अब चाहिँ हिन्दूको सम्राट फर्किँदैछ कुरा होइन।
फर्किसकेको त छैन नि, त्यो कुरा मात्र।
अब त्यहाँ पनि ठुल्ठुलो देशहरू टुक्रिन सक्ने सम्भावना छ 2026 र ठुल्ठुलो लडाइँ हुन्छ। अमेरिका, पाकिस्तान, चीन, भारत लगायतका देशहरू, जापान लगायतका विभिन्न अस्ट्रेलिया, युके, युरोपका विभिन्न देशहरूमा अलिकति द्वन्द्वहरू मचिएर जानेछन् र महँगी बढ्नेछ। 2025 भन्दा 26 अझ धेरै फर्किनेछ।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो यो क्लिपहरूलाई र हेर्दै गर्दाखेरि सुन्दै गर्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि ओहो अचम्मको हुन लागेको रहेछ अथवा अचम्ममा भइराखेको रहेछ जस्तो हामीलाई लाग्छ हैन। उहाँहरूले एकदमै जो भनिराख्नु भएको कुराहरू छ, उहाँहरूले एकदमै नयाँ कुरा गरिराखेको जस्तो हैन, संसारमा मानिसहरूले अगमबाणी गरेका भन्छन्, विभिन्न हैन कुराहरू गरिराखेको हुन्छ, त्यो नयाँ किसिमको कुराहरू ल्याएको हो कि भन्ने लाग्छ कतिपल्ट हामीलाई। तर वास्तवमा यो कुरा एकदमै पुरानो कुराहरू हो। यो बाइबलमा हामीले हेऱ्यौँ भने यो धेरै वर्ष पहिले नै यो कुरा चाहिँ लेखिसकेको छ। हेर्नुहोस् है, संसारमा के हुनेछन्, कस्तो हुनेछन् भन्ने कुरा लेखिसकेको छ। आज म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो जुन घटनाहरू तपाईँले देखिराख्नु भएको छ, हामीले देखिराखेका छौँ है, तपाईँ ख्रिस्टमा विश्वास गर्ने हुनुहुन्छ अथवा विश्वास नगर्ने व्यक्तिहरू हुनुहुन्छ, यहाँ सबैजनाको लागि मैले यो भिडियो बनाइराखेको छु। विशेष गरिकन तपाईँ र मैले जुन किसिमको घटनाहरूलाई हामी देखिराखेका छौँ नि, यो बाइबलमा अलरेडी भएको घटनाहरू हो। यो घटना जब यो पुरै यो पूर्ण घटनाहरू घट्छन् नि, त्यसपछि झन् एउटा ठुलो डर लाग्दो, योभन्दा यो घटना त केही पनि होइन, तर योभन्दा पनि ठुलो डर लाग्दो घटना एउटा घट्नेवाला छ। आज म त्यो डरलाग्दो घटनाको विषयमा तपाईँसँग कुराकानी गर्नेछु र त्यसपछि के हुन्छ भन्ने विषयमा आज म तपाईँसँग कुराकानी गर्नेछु। यहाँहरू सम्पूर्णजनालाई जय मसीह, फेरि पनि स्वागत भन्न चाहन्छु। र विशेष गरिकन हामी हेरौँ बाइबलमा कुन कुन ठाउँहरूमा चाहिँ लेखिएको छ त है यो घटनाहरू हुनेवाला छ भनेर, त्यसपछि झन् ठुलो घटना के हुनेछ त आज म तपाईँसँग कुराकानी गर्नेछु। लुका 21:11, भयङ्कर र भूकम्पहरू हुनेछन्, भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन्, भयङ्कर आतङ्क हुनेछन् र आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछन्। तपाईँले देखिराख्नु भएको छ, हामीले देखिराखेका छौँ। हाम्रो नेपालमा पनि ठुल्ठुला भूकम्पहरू गएको होइन हामी पाउँदछौँ, मानिसहरू धेरै मरेको कुराहरू हामी पाउँदछौँ। परमेश्वरको वचन नि पुरा भइराखेको छ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू। परमेश्वरको वचनमा जे कुरा लेखिएको छ त्यो कुरा एक एक बिन्दु के हुँदैछ, पुरा हुँदैछ। हामीले देखिराखेका छौँ, हामीले सुनिराखेका छौँ है। तर यो म भन्छु यो एकदमै त्यस्तो डरलाग्दो कुरा होइन, योभन्दा पनि ठुलो डरलाग्दो एउटा घटना हुनेवाला छ। त्यसको लागि तपाईँ र म तयार हुनुपर्छ। तपाईँ र म यो सानो सानो कुराहरूसँग डराउनु हुँदैन, आत्तिनु हुँदैन। यो बाइबलले अगाडिबाटै भनिसकेको छ, बुझ्नुभयो? यो कुराहरूमा तपाईँ र म डराएर बस्यौँ भने यो कुराले तपाईँ र मलाई फाइदा दिँदैन है। तपाईँ र म तयारी हुनुपर्छ। मत्ती 24:12, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ भनेको छ। दुष्टता बढेको कारणले गर्दा प्रेम सेलाएर जानेछ भन्नुको अर्थ के हो भन्दाखेरि नि, आज एउटा मान्छेले अर्को मान्छेलाई देख्दै गर्दाखेरि नि त्यो दुष्टताको हृदयले हेरिराखेको छ। क्षमा भन्ने कुरा छैन। मैले हिजो अस्ति एकजना हाम्रो केही साथीहरूसँग कुरा गरिराखेको थिएँ, यार त्यसरी आक्रमण गर्नुभन्दा होइन? बरु सरी भनिदिएको भए कति राम्रो हुन्थ्यो नि। मैले त्यो कुरा गरिराखेको थिएँ यार, होइन? त्यो भनिराखेको थिएँ मैले। उनीहरूले सरी भनेर एक शब्द मात्रै बोलेर एउटा मेसेज, एउटा इमेल मात्रै गरेको भए ल यस्तो नगरिदेऊ, अब हामी मिलेर बस्नुपर्छ, होइन? सरी किन आएन यार उनीहरूको हृदयमा भनेर मैले साथीहरूसँग कुरा गरिराखेको थिएँ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि नि, किन चाहिँ उनीहरूले सरी भन्ने शब्द निकाल्न सकेन? किन निकाल्न सकेन भन्दाखेरि नि, यहाँनिर दुष्टताको ठुलो काम अगाडि भइराखेको छ, बढिराखेको छ, दुष्ट बढिराखेको छ के दुष्टताले मानिसको हृदयमा कब्जा गरिराखेको छ। किन सरी भन्ने मैले किन सरी भन्ने? म किन निहुरने? म किन सानो बन्ने? त्योभन्दा त म ठुलो हो, त्योभन्दा म शक्तिशाली हो, त्योभन्दा म धनी हो, त्योभन्दा म बलियो हो। त्यस कारणले गर्दा मैले सरी भन्नु हुँदैन। त्यसको मतलब नै के हो त भन्दा ऊ दुष्टताले भरिएको छ। आज संसारमा मानिसहरू दुष्टताको आक्रमण परिराखेको छ। त्यस कारणले गर्दा आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ आफूले आफूलाई एकदमै बलियो ठान्नुहुन्छ, तपाईँ आफूले आफूलाई एकदमै खतरा सोच्नुहुन्छ, तपाईँ आफूले आफूलाई अरूभन्दा एकदमै म चाहिँ खतरा नै हुँ भन्ने तपाईँलाई लागिराखेको छ भने प्लिज सरी भन्न सिक्नुहोस्, निहुरन सिक्नुहोस्। तपाईँलाई त्यसले फाइदा दिँदैन। म तपाईँलाई एकदमै एकदमै राम्रो तपाईँको लागि यो कुरा भनेको छु। आफूले आफूलाई एकदमै खतरा तपाईँ सोच्दै हुनुहुन्छ भने नि, होइन, तपाईँ खतरा एउटा ठाउँमा हुनुहुन्छ, तपाईँ डेन्जर जोनमा तपाईँ उभिनु भएको छ। पतन हुन्छ फेरि, गाह्रो होइन भोलिको दिनमा, त्यो नहोस्। सरी भन्न सिक्नुहोस्, निहुरन सिक्नुहोस् है, सानो बन्न सिक्नुहोस्। दुष्टताले काम गरिराखेको छ यो समयमा। मत्ती 24:6 र 6-7, तिमीहरूले युद्धहरू र युद्धका हल्लाहरू सुन्नेछौ, नघबराऊ। सुन्नु, बुझ्नुभयो? नघबराऊ, किनकि यो हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। बुझ्नुभयो? ठाउँ ठाउँमा अनिकाल त्यो हुँदै गर्दाखेरि नघबराऊ, तिमी नडराऊ। आज तपाईँ डराइराख्नु भएको छ, आज तपाईँ आत्तिराख्नु भएको छ, आज तपाईँ त्रसित हुनुभएको छ। वचनले भन्छ नडराऊ। आज हामी डराउने व्यक्तिहरू होइन मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू। तपाईँको जीवनमा जस्तो सुकै, हाम्रो जीवनमा जस्तो सुकै कठिन परिस्थितिहरू आउँदै गर्दा नडराउनुहोस्, साहस गर्नुहोस्। यूहन्ना 16:33 भन्नुहुन्छ, संसारमा तिमीहरूलाई गाह्रो हुन्छ, संसारमा तिमीहरूलाई गाह्रो हुन्छ, तर संसारलाई मैले जितेको छु। याद गर यो कुरा, नडराऊ। यस कारणले गर्दा तिमीहरू संसारको होइनौ, तिमीहरू डराएर आत्तिएर बस्नुपर्ने होइन। तिमीहरूको राज्य त फरक राज्य छ, स्वर्गीय राज्य हो। प्रकाश 6 अध्यायको 12 देखि म केही खण्डहरूलाई हेर्नेछु। जब उहाँले छैटौँ मोहर तोड्नुभयो तब मैले ठुलो भूकम्प गएको देखेँ। सूर्य भाङ्रा जस्तो कालो भयो र पूर्णिमाको चन्द्रमा रगत जस्तै रातो भयो। अनि अन्जिरको रुखलाई बतासले हल्लाउँदा नपाकेका फलहरू झरे झैँ आकाशका ताराहरू पृथ्वीमा खसे। हेर्नुहोस् त, सोच्नुहोस्, त्यो ताराहरू नि यो संसारमा खसेको छ, खस्नेछ। कति कति डरलाग्दो त्यो घटना हुनेछन् त्यो ठाउँ त्यो समयमा। आकाश चाहिँ चर्मपत्रको मुठो झैँ बेरिए झैँ लोप भयो र हरेक टापु र पहाड तिनीहरूको आफ्नो ठाउँबाट हटेर गयो। तब पृथ्वीका राजाहरू, राजकुमारहरू, जर्नलहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू चट्टान लुके। तिनीहरूले पहाड र चट्टानहरूलाई भने, हामीमाथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ, किनकि उहाँको क्रोधको दिन ठुलो आएको छ। यसको अघि को खडा हुन सक्छ र? मैले तपाईँलाई अघि भन्दै थिएँ नि, सब एकदमै ठुलो घटना। हामी यो जुन घटना घटिराखेको छ, यो घटना त एकदमै साधारण घटना हो। त्यति बेला के हुन्छन् भन्दै भने यहाँ के भनेको छ, जर्नेलहरू, राजकुमारहरू, राजाहरू, संसारको अहिले मै हुँ भन्ने डोनाल्ड ट्रम्प जस्ता व्यक्तिहरू, यस्ता यस्ता शक्तिशाली शक्तिशाली व्यक्तिहरू नि त्यो समयमा के हुनेछन्? गुफाहरूतिर लुक्नेछन्। चट्टानलाई उनीहरूले भन्नेछन्, हामीमाथि खस, हामीलाई मारिदे, हामी जिउन नसक्ने भयौँ, हामीलाई एकदमै पीडा भयो, गाह्रो भयो। त्यो खालको घटनाहरू हुनेछन् मेरो प्रिय दाजुभाइ दिदीबहिनी। यस कारणले गर्दाखेरि यो समय, यो परिस्थितिमा तपाईँ र म डराउनु हुँदैन। तपाईँ नडराउनुहोस्, परमेश्वरको सुरक्षा तपाईँको लागि छ है। मानिसहरू यहाँ कति डराइराखेको, साउदीमा पनि कति मान्छेहरू डराइराखेको छ। म साउदीमा छु अहिले है। मानिसहरू यति साह्रो डराइराखेका छन्, तर मलाई एकदमै डर लाग्दैन है, एक अलिकति पनि डर लाग्दैन। किन भन्दाखेरि मलाई थाहा छ नि, मलाई सुरक्षा दिने चाहिँ मेरो प्रभु हुनुहुन्छ, म डराउँदिनँ है। शद्रक मेशक अबेदनगोले के भनेका थिए? तपाईँको यो मन्दिर, यो तपाईँले होइन मार्नु भए पनि हामी चाहिँ दण्डवत गर्दैनौँ। तपाईँले आगोको भट्टीमा हामीलाई फ्याँक्नु भए तापनि हामी तपाईँलाई दण्डवत चाहिँ गर्दैनौँ, तपाईँको मूर्तिलाई हामी दण्डवत गर्दैनौँ होइन। परमेश्वरको इच्छाको कुरा हो। यस कारणले गर्दाखेरि तपाईँ र म डराएर बस्नु हुँदैन मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू। के हुन्छ त अब यो सबै घटनाहरूको पछाडि के हुन्छ त भन्दाखेरि चाहिँ परमेश्वर येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ। सबैभन्दा ठुलो घटना तपाईँ र मेरो लागि यो हो। यहाँनिर भूकम्प गइराखेको छ, अनिकाल भइराखेको छ, एकले अर्कालाई कुटिराखेको छ, मारिराखेको छ। यो ठुलो कुरै होइन मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो लागि होइन यो कुरा। योभन्दा माथिको कुरा तपाईँ र मैले हेर्न सक्नुपर्छ। अनि त्यो चाहिँ के हो त भन्दा येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ। यो सबै कुराहरू हुँदै गर्दाखेरि चाहिँ त्यसपछि चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ। हेर्नुहोस् है, तपाईँलाई परमेश्वरले बोलाउनु भएको कारण किन भन्दाखेरि त्यो घटना तपाईँको लागि हुनुपर्छ, त्यो घटना मेरो लागि हुनुपर्छ। येशू ख्रीष्टको दोस्रो आगमन सबैभन्दा ठुलो घटना हो। त्यसपछि येशू ख्रीष्ट आउनुहुनेछ। येशू ख्रीष्टलाई विश्वासीहरूलाई, उहाँलाई भर पर्ने व्यक्तिहरूलाई, उहाँमा आशा राख्ने व्यक्तिहरूलाई, उहाँमा जिउने व्यक्तिहरूलाई उहाँले के गर्नुहुनेछ? उहाँले आफूसँगै स्वर्गीय स्थानमा लैजानुहुनेछ। आमेन। यो हो सबैभन्दा ठुलो घटना। यदि तपाईँ यो घटना येशू ख्रीष्टको दोस्रो आगमनमा तपाईँ उठाइ लगिनु भएन भने तपाईँ जिन्दगीभर सधैँको लागि अनन्तसम्म तपाईँ रुनुपर्नेछ। त्यस कारणले गर्दा मैले अघि भने नि, यो जति पनि अहिले देखिराखेको घटनाहरू यो तपाईँ र मेरो लागि ठुलो घटना होइन। सबै र मेरो लागि सबैभन्दा ठुलो घटना के हो? येशू ख्रीष्टको दोस्रो आगमन। त्यसमा तपाईँ र म उठाइ लगिनुपर्छ। यदि तपाईँ र म छोडियौँ भने के हुन्छ? आज जति पनि येशू ख्रीष्टलाई विश्वास नगर्ने दाजुभाइ दिदीबहिनीहरू र विश्वास गरेर पनि येशू ख्रीष्टको इच्छा अनुसारको वचन अनुसारको जीवन नजिउनेहरू के हुन्छन् त? केही कुराहरू हामी हेर्नेछौँ। र यहाँनिर येशू ख्रीष्ट कसरी आउनुहुनेछ भन्ने कुरालाई पहिला हामी हेरौँ। त्यसपछि येशू ख्रीष्टको दोस्रो आगमनमा उठाइ लगेनौँ भने के हुन्छ भन्ने कुरालाई पनि हामी हेर्दै जानेछौँ। पहिलो थेसलोनिकी 4:16-17, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लाउनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिगएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँगै रहनेछौँ। मत्ती 24:30, तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन्। तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन्। उसले आफ्ना स्वर्गदूतहरूले तुरेको ठुलो आवाजको साथ पठाइनेछ। तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकाहरूलाई भेला गर्नेछन्। कसलाई? चुनिएकाहरूलाई। आमेन। विश्वासीहरूलाई, ख्रीष्टमा आशा राख्नेहरूलाई, ख्रीष्टमा भरोसा राख्नेहरूलाई उहाँले चुन्नुहुनेछ।
र सबैजनालाई उहाँले माथि लैजानुहुनेछ। तर यहाँ छोडिएका पनि हुनेछन्। हेर्नुहोस् है, यहाँनिर छोडिएका व्यक्तिहरू पनि हुनेछन्। अब यो छोडिएका व्यक्तिहरूलाई चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामीले मत्ती 25 अध्यायमा हेर्नेछौँ है। मत्ती 25 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर के लेखिएको छ त भन्दाखेरि 25को 31देखि तल हामीले हेर्नेछौँ है। यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टले के भन्नुहुनेछ भन्दाखेरि चाहिँ उहाँ महिमाको सिंहासनमा बस्नुहुनेछ। हेर्नुहोस् है, उहाँ महिमाको सिंहासनमा बस्नुहुनेछ र यहाँनिर चाहिँ भेडाहरूलाई एकातिर र बाख्राहरूलाई चाहिँ अर्कोतिर भनेको येशू ख्रीष्ट बस्नुहुनेछ महिमाको सिंहासनमा। त्यसपछि दायाँ र बायाँ उहाँले दुई ग्रुपलाई राख्नुहुनेछ। त्यो दुई ग्रुप चाहिँ भेडा भनेको चाहिँ विश्वासीको ग्रुप हो हैन, बाख्रा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अविश्वास गर्ने हैन, ख्रीष्टलाई विश्वास गरेर पनि ख्रीष्टको वचन अनुसार नजिउने व्यक्तिहरू र येशू ख्रीष्टको सुसमाचार सुनेर पनि नसुने जस्तै गरेर बसेका व्यक्तिहरू हामी पाउँदछौँ। उनीहरू चाहिँ बाख्राको साइडमा, बाख्राहरूको उसमा ग्रुपमा उनीहरू पर्नेछन् र भेडाहरू भनेको चाहिँ विश्वासीहरूको भेड होइन ग्रुपमा पर्नेछन्। अनि उहाँले के भन्नुहुनेछ भन्दा 33 पद है, मत्ती 25को 33 पद, उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्नो दाहिनेपट्टिकाहरूले भन्नेछ, आओ मेरा पिताको धन्यका हौ, संसारको उत्पत्तिदेखि तिमीहरूको निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। कसलाई भन्नेछ यो भन्दाखेरि दाहिनेपट्टिका होइन, दाहिनेपट्टि को छ भन्दाखेरि चाहिँ भेडाहरू छन्, विश्वासीहरू छन् है। अनि उनीहरूलाई के दिनुहुनेछ? संसारको उत्पत्तिदेखि तिमीहरूको निम्ति तयार गरिएको राज्यलाई अधिकार गर भनेर स्वर्गीय राज्य दिनुहुनेछ। अनि त्यसपछि फेरि यहाँनिर के भन्छ यो दाहिने भएकाहरूलाई चाहिँ है यहाँनिर के भन्छ, के भन्नेछ भन्दाखेरि चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर देब्रेपट्टिकालाई होइन 41 पदमा, त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूले भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो, दियाबलस र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्त आगोमा जाओ भनेर भनिएको हामी पाउँदछौँ। बुझ्नुभयो? दुईवटा घटना एकदमै ठुलो घटना हुनेछ, दाहिनेपट्टि र देब्रेपट्टि। दाहिनेपट्टि भएका भेडाहरू अर्थात् विश्वासीहरूलाई चाहिँ उहाँले अनन्तसम्म उत्पत्ति होइन, उत्पत्तिदेखि लिएर अहिलेसम्म उहाँले तयार गर्दै गर्नुभएको स्थान अर्थात् स्वर्गीय स्थानमा उहाँले राख्नुहुनेछ। तर देब्रेपट्टि भएका बाख्राहरू अविश्वासीहरू होइन, घिनलाग्दा काम गर्नेहरू, मूर्तिपूजकहरू होइन, परमेश्वरको वचन अनुसार नजिउनेहरू सबैलाई चाहिँ उहाँले चाहिँ अनन्त आगोमा फ्याँक्नुहुनेछ। अब निर्णय चाहिँ के हो भन्दाखेरि तपाईँ र मैले त्यो आगोलाई रोज्ने, अनन्त आगोलाई रोज्ने हो कि अनन्तसम्म रहने स्वर्गीय स्थानलाई रोज्ने हो? बुझ्नुभयो? कति मजाले स्पष्टसँगले परमेश्वरको वचनले भनेको छ। यो जति पनि घटनाहरू देखिराखेको छ, तपाईँ र म आत्तिनु यस कारणले गर्दाखेरि पर्दैन। तपाईँ येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुहोस्। यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नु भएन भने वचनले भन्छ तपाईँ अनन्त आगोमा तपाईँ फ्याँक्नुहुनेछ। तपाईँ अनन्त आगोलाई रोज्ने या अनन्त जीवनलाई रोज्ने, स्वर्गीय स्थानलाई रोज्ने फैसला तपाईँको हातमा छ। यो भिडियोलाई म यहीँ नै राख्न चाहन्छु। जय मसीह।